हेलो साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म म्यादी प्रहरी 2082 को लिखित परीक्षामा सोध्न सक्ने top 20 model questions answer set 6 लिएर आइसकेको छु। यदि तपाईले चाहिँ म्यादी प्रहरी चाहिँ फर्म भर्नुभएको छ भने तपाईले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियोमा चाहिँ बारम्बार सोध्न सक्ने अति नै महत्त्वपूर्ण मोडल क्वेसन रहेको छ। त्यसैले साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिराख्नुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू आजको भिडियो चाहिँ ढिला नगरी गर्ने स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? अप्सन एमा रहेको छ कर्णाली, अप्सन बीमा रहेको छ बागमती, अप्सन सीमा रहेको छ कोशी, अप्सन डीमा रहेको छ गण्डकी। यसको सही आन्सर रहेको छ अप्सन ए को कर्णाली। नेपालको सबैभन्दा लामो नदी चाहिँ कर्णाली हो। त्यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, निर्वाचन प्रक्रिया कस्तो हुनुपर्छ? अप्सन एमा रहेको छ धाँधलीपूर्ण, अप्सन बीमा रहेको छ निष्पक्ष, अप्सन सीमा रहेको छ पैसाको चलखेल, अप्सन डीमा रहेको छ जातको आधारमा भोट दिने। यसको सही आन्सर रहेको छ अप्सन बी को निष्पक्ष चाहिँ निर्वाचन प्रक्रिया हुनुपर्छ। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? अप्सन एमा रहेको छ काठमाडौँ, अप्सन बीमा रहेको नेपालगञ्ज, अप्सन सीमा रहेको छ पोखरा, अप्सन डीमा रहेको छ विराटनगर। यसको सही आन्सर रहेको छ अप्सन बी को नेपालगञ्ज। त्यस्तै गरी क्वेसन नम्बर 4 मा रहेको छ, नेपालको संविधान 2072 मा कतिवटा अनुसूची रहेका छन्? अप्सन एमा रहेको छ 35, अप्सन बीमा रहेको छ 9, अप्सन सीमा रहेको छ 308, अप्सन डीमा रहेको छ 42। यसको सही आन्सर रहेको छ अप्सन बी को 9वटा। त्यस्तै गरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपालको उत्तरी सिमानामा कुन देशसँग जोडिएको छ? अप्सन एमा रहेको छ भारत, अप्सन बीमा रहेको छ चीन, अप्सन सीमा रहेको छ बङ्गलादेश, अप्सन डीमा रहेको छ पाकिस्तान। यसको सही आन्सर रहेको छ अप्सन बी को चीन। त्यस्तै गरी क्वेसन नम्बर 6 मा रहेको छ, नेपालको राष्ट्रिय झण्डामा कतिवटा रङ प्रयोग गरेको हुन्छ? अप्सन एमा रहेको छ 3, अप्सन बीमा रहेको छ 5, अप्सन सीमा रहेको छ 7, अप्सन डीमा रहेको छ 10। यसको सही आन्सर रहेको छ अप्सन ए को 3वटा रङको प्रयोग गरेको हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, नेपाललाई भौगोलिक आधारमा कति भागमा विभाजन गरिएको छ? अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 5, अप्सन डीमा रहेको छ 7। यसको सही आन्सर रहेको छ अप्सन बी को 3 भागमा चाहिँ विभाजन गरिएको छ। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ, जिल्ला सुरक्षा समितिको अध्यक्ष कुन पदको कर्मचारी रहन्छ? अप्सन एमा रहेको छ प्रमुख जिल्ला अधिकारी, अप्सन बीमा रहेको छ प्रहरी उपरीक्षक, अप्सन सीमा रहेको छ प्रहरी नायब उपरीक्षक र अप्सन डीमा रहेको छ मेयर। यसको सही आन्सर रहेको छ अप्सन ए को प्रमुख जिल्ला अधिकारी। त्यस्तै गरी क्वेसन नम्बर 9 मा रहेको छ, हाल मध्य प्रदेशको मुख्यमन्त्री को हुनुहुन्छ? अप्सन एमा रहेको छ सरोज कुमार यादव, अप्सन बीमा रहेको छ कृष्ण प्रसाद यादव, अप्सन सीमा रहेको छ राजकुमार महतो, अप्सन डीमा रहेको छ रोहित कुमार कोइराला। यसको सही आन्सर रहेको छ अप्सन बी को कृष्ण प्रसाद यादव। त्यस्तै गरी क्वेसन नम्बर 10 मा रहेको छ, हाल सिराहा जिल्लाको प्रमुख जिल्ला अधिकारी को हुनुहुन्छ? अप्सन एमा रहेको छ सुरेन्द्र पौडेल, अप्सन बीमा रहेको छ कृष्ण प्रसाद यादव, अप्सन बीमा रहेको छ, अप्सन सीमा रहेको छ सुरेश शाह, अप्सन डीमा रहेको छ चेतराज बराल। यसको सही आन्सर रहेको छ अप्सन ए को सुरेन्द्र पौडेल। त्यस्तै गरी क्वेसन नम्बर 11 मा रहेको छ, हाल मध्य प्रदेशको प्रदेश प्रमुख को रहेको छ? अप्सन एमा रहेको छ सुरेन्द्र लाभ कर्ण, अप्सन बीमा रहेको छ सुरेन्द्र पौडेल, अप्सन सीमा रहेको छ चेतराज बराल, अप्सन डीमा रहेको छ कृष्ण प्रसाद यादव। यसको सही आन्सर रहेको छ अप्सन ए को सुरेन्द्र लाभ कर्ण। त्यस्तै गरी क्वेसन नम्बर 12 मा रहेको छ, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? अप्सन एमा रहेको छ 31, अप्सन बीमा रहेको छ 35, अप्सन सीमा रहेको छ 42, अप्सन डीमा रहेको छ 308। यसको सही आन्सर रहेको छ अप्सन ए को 31वटा चाहिँ नेपालको संविधान 2072 मा चाहिँ मौलिक हक चाहिँ 31वटा रहेको छ। त्यस्तै गरी क्वेसन नम्बर 13 मा रहेको छ, सिराहा जिल्लामा जम्मा कतिवटा नगरपालिका रहेका छन्? यो तपाईँले चाहिँ आफ्नो जिल्लाको चाहिँ नगरपालिकाको चाहिँ नाम याद गर्नुहोला। मैले चाहिँ सिराहा जिल्लाको भनेको छु, तपाईँले चाहिँ तपाईँको कुन जिल्ला हो त्यो जिल्लाको चाहिँ नगरपालिका कतिवटा छ त्यो जिल्लामा त्यो चाहिँ याद गरेर जानुहोला। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सिराहा जिल्लामा चाहिँ जम्मा कतिवटा नगरपालिका छन् भनेको छ।
अप्सन एमा 6, अप्सन बीमा 7, अप्सन सीमा 8, अप्सन डीमा 9। यसको सही एन्सर रहेको छ अप्सन सीको 8वटा चाहिँ नगरपालिका रहेको छन्। त्यस्तै क्वेसन नम्बर 14मा रहेको सिराहा जिल्लाको सदरमुकाम कहाँ रहेको छ? यो चाहिँ तपाईँले चाहिँ आफ्नो जिल्लाको चाहिँ सदरमुकाम चाहिँ याद गरेर जानुहोला। म चाहिँ सिराहा जिल्लाको भनेको छु, तपाईँले चाहिँ आफ्नो जिल्लाको, तपाईँको जिल्लाको सदरमुकाम कहाँ छ यो तपाईँलाई थाहा छैन भने तपाईँले चाहिँ कमेन्ट गर्नु, त त्यसको बारेमा पनि तपाईँले म भनिदिनेछु। यसमा चाहिँ सिराहा जिल्लाको सदरमुकाम कहाँ रहेको छ भनेको छ। ए नम्बरमा जनकपुर, अप्सन बीमा रहेको छ विराटनगर, अप्सन सीमा रहेको सिराहा, अप्सन डीमा रहेको छ लाहाङ। यसको सही एन्सर रहेको छ अप्सन सीको सिराहा। त्यस्तै गरी क्वेसन नम्बर 15मा रहेको छ, सिराहा जिल्लामा जम्मा कतिवटा गाउँपालिका रहेको छन्? यसमा पनि तपाईँले चाहिँ आफ्नो जिल्लाको चाहिँ तपाईँको जिल्लामा कतिवटा गाउँपालिका छ त्यो पनि चाहिँ तपाईँले याद गरेर जानुहोला। यस्तो क्वेसन आउन सक्छ, 100% आउन सक्छ। मैले चाहिँ सिराहा जिल्लाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। तपाईँले चाहिँ आफ्नो जिल्लामा कतिवटा चाहिँ गाउँपालिका छ त्यो चाहिँ सर्च गर्नुहोला, तपाईँले चाहिँ याद गरेर जानुहोला। यदि तपाईँले चाहिँ आउँदैन भने कमेन्ट गर्नुहोला, म चाहिँ भनिदिनेछु। सिराहा जिल्लामा जम्मा चाहिँ कतिवटा गाउँपालिका रहेका छन्? अप्सन एमा रहेको 6, अप्सन बीमा रहेको छ 7, अप्सन डीमा रहेको सीमा रहेको छ 8, अप्सन डीमा रहेको छ 9। यसको सही एन्सर रहेको छ अप्सन डीको 9वटा। त्यस्तै गरी क्वेसन नम्बर 16मा रहेको छ, हाल नेपालमा महानगरपालिका कतिवटा रहेका छन्? अप्सन एमा रहेको 6, अप्सन बीमा 8, अप्सन सीमा 10, अप्सन डीमा चाहिँ 12। यसको सही एन्सर रहेको छ अप्सन ए को 6वटा चाहिँ हाल नेपालमा महानगरपालिका रहेका छन्। त्यस्तै गरी क्वेसन नम्बर 17मा रहेको छ, म्यादी प्रहरीको लागि कस्तो व्यक्ति अयोग्य ठहरिन्छ? अप्सन एमा सरकारी जागिर, अप्सन बीमा रहेको छ नेपाली नागरिक नभएको, अप्सन सीमा रहेको छ कुनै राजनीतिक दलको सदस्य रहेको, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 18मा रहेको छ, नेपालको राजधानी कहाँ रहेको छ? अप्सन एमा रहेको जनकपुर, अप्सन बीमा काठमाडौँ, अप्सन सीमा विराटनगर, अप्सन डीमा पोखरा। यसको सही एन्सर रहेको छ अप्सन बीको काठमाडौँ। त्यस्तै गरी क्वेसन नम्बर 19मा रहेको छ, विक्रम सम्वत 2082 को प्रतिनिधि सभा निर्वाचनमा खटिने म्यादी प्रहरीको कार्य अवधि कति दिनको छ? अप्सन एमा रहेको छ 40 दिन, अप्सन बीमा रहेको छ 50 दिन, अप्सन सीमा रहेको छ 60 दिन, अप्सन डीमा रहेको छ 90 दिन। यसको सही एन्सर रहेको छ अप्सन ए को चाहिँ 40 दिन चाहिँ कार्य अवधि हो। त्यस्तै गरी लास्ट 20 नम्बरको रहेको छ, हाल नेपाल प्रहरीको महानिरीक्षक को हुनुहुन्छ? अप्सन एमा रहेको छ दानबहादुर कार्की, अप्सन बीमा रहेको छ सुशीला कार्की, अप्सन सीमा रहेको छ ओम प्रकाश अर्याल, अप्सन डीमा रहेको छ केपी शर्मा ओली। यसको सही एन्सर रहेको छ अप्सन ए को दानबहादुर कार्की। साथीहरू, आजको चाहिँ यतिकै 20वटा मोडल क्वेसन रहेको थियो। यो चाहिँ अति नै महत्त्वपूर्ण मोडल क्वेसन हो। यो तपाईँले चाहिँ यो क्वेसनहरू चाहिँ याद गरेर जानु होला, 100% चाहिँ सोध्न सकिनेछ यो क्वेसनहरू। त्यसैले साथीहरू, यो क्वेसनलाई चाहिँ एकपटक फेरि हेर्नुहोला र याद गरेर जानुहोला। साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ यहीँ गर्दा अर्को भिडियो लिएर आउने नै छु। बाई।